मिङमा शेर्पा हाय हाय। सङ्खुवासभा के भन्छ? मिङमा शेर्पाले भन्छ। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
साथीहरू, आज हामी खातारीबाट यो चुनावी अभियानको क्रममा चाहिँ हामी चिचिला साइड जाँदैछौँ, मच्छे पोखरी चिचिला साइड। र अगाडि मिङमा दाईहरू अगाडि हुनुहुन्छ भने हामी चाहिँ यसरी बाइकमा छौँ र खातारीबाट अगाडि लाग्यो। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। सरर यसरी चाहिँ सबैजना लाग्नु भएको छ, लागि पर्नु भएको छ र सङ्खुवासभामा चाहिँ राजसपालाई जिताउनु पर्छ भनेर। यो ठुलो ढुङ्गा आइपुग्यो, ठुलो ढुङ्गा। हामी चाहिँ यहाँ अरुण थान आइपुग्यो। अरुण थान सानो बजार रहेछ यहाँ चाहिँ, यस्तो दामी अरुण थान यो चाहिँ। ल हामी चाहिँ
यो घर दैलो भेटघाट अभियानमा हिँडेको अनि यही बाटो हिँडिरहने मान्छे पनि ल्याएन हो नि त भनेर नि। ल है त, हस् हजुर, है त। मिङमा शेर्पालाई भोट माग्नको लागि हामी आएको है, घर दैलो अभियानमा है। ल अरू केही छैन, बाँकी हामी
भोट केमा रे?
भोट केमा पुनो?
घन्टीमा भोट माग्दै हिँड्दै।
होइन, घन्टीमा लाउनुपर्छ भोट।
मिङमा शेर्पा।
म चाहिँ इन्द्र मगराती।
ए हजुर, 11 नम्बर।
11 नम्बर। ए डाँडा पल्लोपट्टि।
हामी हिजो आउने हाम्रो रुटिन थियो र हामी आउन खोजेका थियौँ।
ल।
ए ल नमस्ते। ल हामी त भोट माग्नु पाएन त बहिनी।
म पहिलो वर्ष पनि आएको थिएँ यहाँ, धेरै मिठो कुरा भएको आउँदै हुनुहुन्छ, उहाँलाई पनि लिएर आएको है त। मेरो नाम चाहिँ भक्तनारायण श्रेष्ठ, मेरो घर माल्टा हो। म योभन्दा अगाडि चाहिँ पनि भोट माग्न म प्रतिनिधि सभाको म आफै उम्मेदवारी भएर आएको थिएँ।
यसरी भाग भाग लिने हो के?
त्यो भाग लिने हो।
कस्तो यार, तर भाग भाग थाहै छैन नि त। हामी पो बुढो मान्छे, हामीलाई थाहा छ त, भर्खरकोहरूलाई कहाँ थाहा। ल मिङमा दाई चाहिँ यो आहाले भन्ने ठाउँमा भोट माग्नलाई यसरी।
ल भोट लङ्दो होबसमा। थालिङ शेर्पा लाबो के सेजो था थालिङ युल्ला चब्ला से बसो। हाकोसो। था टिकी टिकी हो मै मै ngarai उम्मेदवार थिए। मिङमा शेर्पा। ए
मिङमा शेर्पा भन्ने उहाँ
ल ल छिटो।
मिन्दिया कोदो या मिन्दी माथो
माथो के ल। ल साथा दे दाल जते बेला छिरे सानो ल।
थालिङ आछु थालिङ।
विकास ते छिब्रा खिरो सानी हो लोंगा बदे लाभ नाइन लोंगा लसङ कोही sang ल्याका या मागासी या भया तिङसङ माटो सानी उजा चिङ भनेर आछ थाइ बिस निङ बादे क्युर सक्नु नै निङ बादे या पो मी नोर खोपै सेना नै दाक्बे देश या दङसा दागा चाहिँ मे ग्याक बेला खाङबा देवा राजदरबार चोक नेता दिवा टाङाने खाने तिबी कल कारखाना नि मे कल कारखाना नि मे तिबी बिजनेस खाने मे छङ नि मे थोरा काङबा कान्जी म भने रूप खाङबा दे नि रपनी ङा ङा ठुक ठुक खाल जोनी देख्नु।
ती बेला त
अब हामी पार्टीमा त सबैजना आफ्नो आफ्नो पार्टीमा आबद्ध भएर बसेकै हो। योभन्दा अगाडि पनि पार्टीसँग एजेन्डा पनि हामीले धेरैजनासँग राखेको पनि हो। यहाँ एमालेको पनि छौँ, हामी कङ्ग्रेसको पनि छौँ, सबै मान्छे छ होइन। अब हामीले धेरै एजेन्डाहरू राखेकै हो नि, योभन्दा अगाडि पनि एजेन्डाहरू कुनै पुरो गरे, कुनै गरेनन् होइन। हाम्रो मुख्य अहिलेको चुनावी माहौलमा हाम्रो एजेन्डा चाहिँ आफ्नो आफ्नो किसिमको यहाँ अब टोलको गोम्बाको अध्यक्षहरू हुनुहुन्छ, अनि म अब गोम्बाको लामा भएँ, गोम्बाको अध्यक्षहरू हुनुहुन्छ, आफ्नो आफ्नो एजेन्डाहरू पनि राख्नुहुनेछ। अब मेरो चाहिँ के भने पहिलो कुरो चाहिँ हामीले पहिल्यैदेखि नै जोड गरेको पनि हो। एउटा हाम्रो चाहिँ यो क्षेत्रमा अलिकति चाहिँ अरू जातभन्दा पनि हाम्रो शेर्पा जातकै अलिक माहौल छ। भएकोलाई चाहिँ भएकै भन्नुपर्छ होइन। अब राईहरू कम छ, गुरुङहरू पनि छ, र पनि हाम्रो चाहिँ मातृभाषा हराएको अवस्था, त्यसलाई चाहिँ एउटा चाहिँ क्लास चलाउनु पायो भने, स्कुल चलाउनु पायो भने एउटा टिचर राखेर भन्ने हाम्रो पहिल्यैदेखिको एजेन्डा पनि थियो। त्यो पनि अहिलेसम्म कार्यान्वयनमा चाहिँ आएको छैन। हामीले एजेन्डाहरू उठाइ पनि राखेकै हौँ।
सबले देख्ने गरी एउटा कार्यक्रम जस्तो राखेर त्यसमा नै पो भेटघाट पनि हुन्छ। आफ्नो केही अब उहाँहरूको एजेन्डाहरू पनि सुन्नु पाउँला हो।
अनि हाम्रो पनि एक दुईवटा कुरा राख्नु।
के हामी एकचोटि
एकचोटि
ल यसो गरौँ त, पछि सबै एक दिन गोम्पामै राखौँ है, गोम्पामै राखौँ।
मैले नम्बर टिपेँ उहाँको होइन, पछि हामी यहाँबाट बोट खोला जाँदाखेरि, बोट खोला जाँदाखेरि बिहान सट्टै यहाँ निस्किने, तपाईँहरू रेडी हुने यहाँ
बरु दिउँसो काम हाम्रो दिउँसो कामले बाधा नपुर्ने गरी बिहानै
बिहान सट्टै गर्ने।
न राज्य टेरेछ न कम्पनी टेरेछ।
भनेपछि बाटो पनि बनेन, पानीको पनि सुविधा कस्तो छैन।
त्यस्तो पानीको सुविधा छैन।
भनेपछि बाटोघाटो, यहाँको शिक्षा स्वास्थ्य यातायात।
यहाँ डिफेयर गरेर प्रदेशमा डिफेयर गरिरहेको छ पानीको लागि, पैसा हाल्दैन।
त्यही भएर 35 साल, कति सालदेखि पो भन्नुभयो एमाले?
46 साल,
46 सालदेखिको एमाले पार्टी छोडिदिनु भएको अब।
46 सालदेखिको 82 सालमा विश्राम।
अनि सदस्य तपाईँको सदस्य उसलाई चाहिँ सहसचिव राखेँ ल। के अरे
अब भोट केमा हाल्ने त? भोट केमा हाल्ने त?
भोट घन्टी।
यसरी चाहिँ उहाँ बुबाले नै यहाँ चाहिँ यो टोलमा सबै घन्टीमय बनाउनु भएको रहेछ। सुरुमा चाहिँ उहाँले नै एकदमै ठुलो योगदान यो ठाउँलाई घन्टीमय बनाउन। के नाम बुवा हजुरको? के नाम हजुरको? हजुरको नाम? बुवा हजुरको नाम के हो?
हजुर, मेरो निमा।
निमा शेर्पा।
ल एकचोटि अब तपाईँको
त्यतिखेर हामी माथिल्लो आहालेमा छौँ, यो चिचिला 2 नम्बर वडा, र यहाँ टोलको सानो एउटा समिति गठन गरिएको छ। यो चाहिँ शुभकामना प्रकट गर्दै हुनुहुन्छ उम्मेदवार मिङमा शेर्पाज्यू। र
जय घन्टी।
ल ल
मिङमा शेर्पा, मिङमा शेर्पा। सङ्खुवासभा के भन्छ? मिङमा शेर्पाले भन्छ। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। मिङमा शेर्पा। जय घन्टी।
टासी म मिङमा शेर्पा है। ल था घन्टीलाई भोट लाउँ त हुन्छ। ल से था ङारै न उम्मेदवार चाहिँ ङारै न। ल से ए के छ भाइ, सन्चै हुनुहुन्छ? खै सुइदाको सिपाला
छैन।
मस्त यहाँ खेलाडी र हिँड्की गमा गमालाई।
फेरि होइन, बजाउँदै हिँड्नु पर्दैन, छाप चाहिँ हान्ने हो। छाप मात्रै हान्दा हुन्छ। ताले, हामी ताले भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ